आदरणीय र प्रिय कलाकार साथीहरू र कलाप्रेमी साथीहरू, आज खुसी लागेको छ साथीहरूसँग फेरि भेटघाट हुने मौका मिलेको छ। ढिलो भयो, म अलिकति अगाडि नै आउनु खोजेको थिएँ मसँग। आज चाहिँ समय नभएको होइन, समस्या के भयो भने अलि राति कम सुतियो, कम सुत्ने गरियो, गर्दा गर्दै आज बिहान एउटा कार्यक्रममा गएको थिएँ, अलिक बोल्न नसक्ने नसक्ने जस्तो भएर आयो, फर्केर आएँ। अनि बढी थकान भएछ र ब्लड प्रेसर लो भएछ, अनि उठ्नै नसक्ने बोल्नै नसक्ने हालतमा पुर्याएछ। त्यसपछि एकछिन तपाईँहरू यता हङ्ग्री ट्रिट गरेको बेला म उता बिपी ट्रिट गर्दै अब ठिकठाक छ, त्यस कारण म आएँ। अरू हिसाबले भन्दा पनि त्यस कारणले अलिकति ढिलो भयो मेकअप गर्नलाई। के होस्, साथीहरूसँग कहिले कुन फिल्ममा भेट हुने, कहिले कुन फिल्ममा भेट हुने, कहिले कुन टेलिसिरियलमा भेट हुने, यसरी भेट हुने मौका कम पर्ने, आज यसरी भेट हुन पाइयो। हिजो दोस्रो पहल अवार्ड त्यस सन्दर्भमा भेट हुने मौका मिलेको थियो। यो त्यसैको सेकेन्ड एपिसोड हो। हिजोभन्दा केही फरक छन् आज। त्यो फरकमध्ये एउटा सानो फरक उता बसेको मान्छे पनि देखिन्छ आज चाहिँ। हिजो उता बसेको मान्छे देखिँदैन, स्टेज चाहिँ देखिने, स्टेजतिरबाट चाहिँ अगाडि मान्छे नदेखिने, अघिल्लो लाइनमा बसेको एक लाइन दुई लाइनसम्म देखिने, पछाडि नदेखिने। कि तपाईँहरू देख्नुहुन्थ्यो, मैले चाहिँ अलिक पछाडि देखिँदैन। आज चाहिँ पछाडिसम्म देखिन्छ। फरक छुट्याउँदा चाहिँ यसको अर्को फरक छ, एउटा फरक मात्रै, सानो फरक। दिनेशजीले भन्नुभयो यो यस इन्डस्ट्रीले इन्डस्ट्रीको रूपमा रोजगारीका अवसरहरू सिर्जना कसरी गर्छ, अरू क्षेत्रहरूमा काम कसरी दिन्छ। मैले हिजो भने यो फिल्म इन्डस्ट्री यसले धेरै चिजमा धेरै कुरामा सकारात्मक योगदान गर्न सक्छ। बाटो बिरायो भने केही केही खराबी पनि गर्न सक्छ, गलत सन्देश कहिले कहिले प्रवाहित गर्यो भने, किनभने यो मनोरञ्जन पनि यसले दिन्छ, यसले सन्देश पनि प्रवाहित गर्छ, यसले शिक्षा जागरण जस्ता कुराहरू पनि ल्याउँछ। कहिले कहिले मान्छेहरूलाई भूत प्रेतको कथा देखाउने हिन्दी टेलिसिरियल इत्यादिमा निकै धेरै छ भूतको कथा, नेपालीतिर पनि अलिक आउनु खोजिरहेको छ। भूत भगाउनु त ठिक छ, भूत भित्र्याउनु चाहिँ ठिक छैन। तर नेपाली टेलिसिरियलमा हिन्दीमा त खुब भित्र्याएको देख्छु म भारतमा। त्यसो गर्दा मान्छे अन्धविश्वासी, कातर, कमजोर हुने खतरा लाग्छ, साँचो होइन। त्यो त कलाकारलाई थाहा हुन्छ नि त, त्यो कथा लेख्नेलाई पनि थाहा छ त्यो भूत हुँदै होइन, त्यो बनेर आएको पनि भूत होइन। तर यस्तो बनाएर प्रस्तुत गरे हुन्छ, भूत जस्तो लाग्छ, मान्छे त्यही भएर डराउँछ। अथवा मैले खालि त्यो मात्रै भन्नु खोजेँ। त्यस्ता कुराहरूले समाजमा बोक्सी प्रथा जस्ता कुराहरू, बोक्सी प्रथा होइन कि अन्धविश्वास, बोक्सी लाग्यो भन्ने जस्तो, अथवा यस्तै अरू प्रकारका कुराहरूको पनि आउन सक्छ। तर आम रूपमा यसले मनोरञ्जन हो। मनोरञ्जन भनेको मानिसले साधारण रूपमा मात्रै मनोरञ्जनलाई बुझ्छ, एकछिन हाँस्ने कुरा मात्रै बुझ्छ। मनोरञ्जन एकछिन हाँस्ने मात्रै कुरा होइन। मनोरञ्जनले शरीरभित्रको साइन्टिस्टहरूलाई त्यो थाहा छ, मनोरञ्जन यस्तो चिज हो जसले मेटाबोलिजममा त्यसको शरीरका रसायनहरू नै सकारात्मक ढङ्गले क्रिया गर्ने कुरामा, चिन्तनमा सकारात्मक असर पार्ने कुरामा, सोचमा सकारात्मक असर पार्ने कुरामा र त्यसको असर व्यवहारमा सकारात्मक असर पार्ने कुरामा, स्वास्थ्यमा सकारात्मक असर पार्ने कुरामा, इच्छाहरूमा सकारात्मक असर पार्ने कुरामा ठुलो महत्त्व राख्छ। हुन त मैले धेरै ठाउँमा भन्छु, मनोरञ्जन नबुझ्नेले ए यो त ठट्टा मजाक मात्रै भन्छ, उसले मनोरञ्जन बुझ्दैन। जो मान्छे हाँस्न जान्दैन जिन्दगीमा, रमाउन जान्दैन, मैले कुनै नराम्रो त भन्नु हुँदैन, तर मानवीय गुणको उचाइमा पुगेको चाहिँ ठान्न मुस्किल हुन्छ। किनभने एउटा मान्छे मात्रै यो जीव हो जो खुसी हुँदाखेरि हाँस्न जान्दछ, रमाउन जान्दछ। दुःख पर्दा रुन त जुनसुकै जीव पनि जान्दछ, आँसु बगाउन त जुनले पनि जाने हुन्छ, तर खुसी भएर कुनै जीव मुस्कुराउँदैन, मान्छे मात्रै हो। खुसी भएर कुनै जीवको त्यस्तो आँखा चम्किँदैन जस्तो मान्छेको चम्किन्छ। खुसी त्यसरी प्रकट गर्न जान्दैन हाँसेर अरू जीवले, जो मान्छेले जान्दछ। त्यसकारण मानवीय गुणको एउटा बहुत बलियो गुण रमाउने हो, खुसी हुने। त्यो खुसी हुने गुण प्रकट गर्ने, रमाउने, हाँस्ने त छँदैछ, त्यसलाई आफ्नो ठाउँमा प्रकट नगरे पनि खुसी हुने, धेरै प्रकट नगरे पनि खुसी हुने। तर मान्छे मात्रै प्रकट भइहाल्छ खुसी भएपछि। केही केही कथाका पात्रहरू देखिन्छन्, ती पात्रहरू हाँस्दैनन् कहिले जिन्दगीमा खुसी हुँदैन। तिनको जिन्दगी तपाईँले राम्ररी हेर्नुभयो भने कहीँ पनि खुसी भएको क्षण पाइँदैन, देखिँदैन। कहिले कहिले यस्तो लाग्छ, जो कलाकारहरू सधैँ रमाएको हामी पर्दामा हेर्छौँ, उनीहरूको निजी जिन्दगी पनि कतै दुःख होला र क्लेश होला र सधैँ त्यस्तै खुसखुसामै होला, हाँसी खुसी नै होला जस्तो लाग्छ। तर कहिले कहिले दुःख त परे हुनसक्छ, परेको होला। हामी कति इम्प्रेसन एउटा मान्छेलाई दिन्छ, प्रभाव दिन्छ। र फिल्म तपाईँहरू बनाउनुहुन्छ, अभिनय गर्नुहुन्छ। मैले अक्सर भन्ने गर्छु, मान्छे चेतनशील प्राणी हो, त्यसकारण यो भनिन्छ आत्तिनु पनि हुँदैन, मात्तिनु पनि हुँदैन, निराश पनि हुनु हुँदैन, बढ्ता हौसिनु पनि हुँदैन भनेर। तर मान्छेमा त्यस्तो भइहाल्छ जो फिल्मले गर्न सक्छ। त्यो आयो एउटा पक्षभाव थियो, ती अगाडि बसेका साँच्चै आफन्तहरू थिए, मामाहरू थिए, उनको चेलाहरू थिए, मामाका छोराहरू थिए, काकाका ठुलोबाका छोराहरू थिए, तिनका साथीहरू थिए, आफैसँग खेलेका दौतरीहरू थिए। अर्जुनले गरेको बेलौना शोकाकुल भएको त्यो यथार्थ गलत थिएन। अर्जुनमा त्यो भाव आयो। त्यसपछि कृष्णले सिनेमा देखाउन सुरु गरे। अन्त अघि दिनेशजीले 1895मा भन्नुभयो ब्ल्याक एन्ड व्हाइट। श्रीकृष्णले त्रेतायुगमै अर्जुनलाई देखाए। हेर तिम्रो अगाडिबाट आइराखेका हातमा के छ? तरवार छ। त्यो के देखाउन ल्याएको? त्यो देखाउन ल्याएको होइन। तिनका हातमा के छ? धनुष छ। के त्यो देखाउन ल्याएको? यसो खेल्न ल्याएको हो त्यो? त्यो तिखा तिखा पारेर धार लगाइएका ती बाणहरू, शरहरू किन ल्याएका? ती के यसो देखाउन ल्याएका कि तिम्रो छातीमा हान्नका लागि, तिम्रो गर्दनमा हान्नका लागि, तिमी माथि प्रहार गर्नका लागि, के का लागि ल्याएका ती? प्रहार त गर्नै आएका, प्रहार गर्न आएका। तिमी भन्छौ भाइ दाइ, त्यहाँ त म त शत्रु मात्र देख्छु, तिमीलाई पाउने बित्तिकै अब शङ्ख बज्ने बित्तिकै तिम्रो गर्दन ताकेर तरवार चलाउँछन्, तिम्रो छाती ताकेर तिम्रो मुटु ताकी ताकिकन बाण चलाउँछन्, त्यहाँ त तिम्रा विरोधीहरू छन्, तिम्रा शत्रुहरू छन् भनेर शत्रुहरूको पल्टन कृष्णले देखाउन थाले। एउटा फिल्म सुरु भयो। एकछिन अर्जुनले फिल्म हेर्दा हेर्दै शत्रुको पल्टन हातमा तरवार, बाण, गदा अनेक लिएर चाहिँ आफूतिर आउन तम तयार, आफूलाई प्रहार गर्न तम तयार भएर बसेको त्यो फिल्म देखेपछि आँसु सासु पुछे, जुरुक्क उठे। अनि फिल्मले भन्यो, त्यहाँ मेरा अर्जुन, यो गाण्डीव यस कुरुक्षेत्रमा महाभारत युद्धका लागि बनेको हो। तिम्रो धनुर्विद्या, तिम्रा पाखुरामा बल, तिम्रो सिप ज्ञान सबै पापका विरुद्ध बनेको। त्यस कारण यो हीन भावना छोड। ठुलो फौज देखेर डराएर कातर भएर रोयो अर्जुन त भन्छन् सबैले, गिल्ला गर्छन् तिमीलाई। इगो जगाइदियो, औषधि। फिल्म त यस्तो हो नि, कृष्णले फिल्म देखाएपछि त्यो सबैले फिल्म देखेनन्, त्यो फिल्म एउटा अर्जुनले देखे, एउटा सञ्जयले देखेर हस्तिनापुरमा धृतराष्ट्रलाई भने, दुईजनाले मात्र त्यो देखे फिल्म। कृष्णले त्यस्तो फिल्म देखाएको थियो, दिव्य दृष्टिले देखिने खालको चाहिँ रङ्गीन। यसरी मान्छे सचेत छ नि, त्यस कारण ऊ भावनामा बग्छ। एकछिनमा आफन्त देख्छ, एकछिनमा शत्रु देख्छ, एकछिनमा लड्दिनँ भन्ने निष्कर्षमा पुगेर धनु फ्याँक्छ, एकछिनमा फ्याँकेको धनु फेरि उठाएर तानो चढाउँछ। मान्छे त्यो हो। त्यसकारण हाम्रो फिल्मले कहाँनिर धनु फ्याँक्न लाउनुपर्छ, कहाँनिर गान्डी उठाउन लाउनुपर्छ, कहाँनिर ताँदो चढाउन लाउनुपर्छ। मैले यहाँहरूसँग हिजो एउटा निवेदन गरेका थिएँ, देशले मागेको कथा बनाउनुहोस्, कथाले मागेको अभिनय गर्नुहोस् भनेर। हाम्रो देशले मागेको कथा समृद्धि हो, विकास हो, सुख हो। हामी सबै सुख चाहन्छौँ। धेरै मान्छे मैले सुनेको छु, साह्रै बोर लाग्यो, दिक्क पनि भयो, दुखित पनि भयो, आज चाहिँ फिल्म हेर्न जाने। अर्थात् हामी एउटा मनोरञ्जनको रूपमा, झन्झटबाट मुक्तिको रूपमा त्यसलाई लिन्छौँ र त्यस मार्फत हामी त्यो कला मार्फत के पस्किन्छौँ, केही न केही पस्किरहेका हुन्छौँ। हामी तात्कालिक संवेदनाहरू पस्किया हुन्छौँ, आवेगहरू पस्किया हुन्छौँ वा त्योभन्दा बढी अलिक दीर्घकालिक सन्देशहरू पस्किया हुन्छौँ, केही त पस्किया हुन्छ। आज हाम्रा पुर्खाले भनेको जस्तै निष्कर्ष त तिनै हुन्, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः। सबै सुखी हुन चाहन्छन्, तर सुखी कसरी हुने? आज हामी त्यस प्रयासमा छौँ। त्यस प्रयासमा हामीले गरिबी हटाउने के छ, गरिबी हटाउन उत्पादन बढाउनुपर्छ, विकास गर्नुपर्छ, रोजगारीका अवसर सिर्जना गर्नुपर्छ। त्यसका निम्ति भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, भ्रष्टाचार उन्मूलन गर्नुपर्छ। अब किरा परोस् भनेर हुँदैन, अब त लौराले दिनुपर्छ भ्रष्टाचार। किरा परोस् भन्यो कहाँ कहाँ खेल्नु पर्छ, किरा परोस् भने ठेगान लाउनुपर्छ। अब त पहिले चाहिँ अब केही गर्न नसक्ने बेलामा किरा परोस् भनेर चित्त बुझाइयो, केही गर्न नसकेपछि के गर्ने?
किन पार्नु भयो? किन पार्नु? किन पार्नु?
केही गर्न नसकिने अवस्था छ भने के गर्नु? त्यति बेला किरा परोस् भनिन्थ्यो। अब किरा परोस् भनेर होइन, अब ठेगान लाएर छोड्ने हो। त्यसकारण आजको आवश्यकता भ्रष्टाचार विरुद्ध हामी भन्छौँ, भ्रष्टाचारलाई घृणा गरौँ। भ्रष्टाचारलाई घृणा गरे झैँ हामी गर्छौँ। भ्रष्टाचार आफै हुँदैन, भ्रष्टले भ्रष्टाचार गर्छ, भ्रष्टाचारीले भ्रष्टाचार गर्छ। भ्रष्टाचारलाई हामी घृणा गर्छौँ, तर भ्रष्टाचारीलाई चाहिँ घृणा गर्न सक्दैनौँ। भ्रष्टाचारीलाई घृणा गरेको मैले देखाएको छैन। कहिले कहिले कोही कोही कतै कतै केही आरोपमा पऱ्यो भने हो कि भनेर कसैले यसो भन्ने कुरा हो। खास भ्रष्टाचारीहरूलाई चाहिँ मैले त देखाएको छैन, सम्मानै गरेर देखाएको छु भ्रष्टाचारीहरूलाई। ठुल्ठुला भ्रष्टाचारी हुन् भन्ने थाहा छ, तर पनि मान्छे त्यसकारण अर्को सबै उस्तै हुन् भन्ने चलन चलाइन्छ। सबै उस्तै हुन्, सबै उस्तै हुँदै हुँदैन। तपाईँहरू सबै कलाकार हुनुहुन्छ, सबै सफल हुनुहुन्छ, उत्तिकै सफल हुनुहुन्न। सबै आफ्नो ठाउँमा आफ्नो विधामा सफल हुनुहुन्छ, फेरि उत्तिकै सफल हुँदैन। दौड्यो भने पनि दौड्न उत्तिकै धावकहरू उत्तिकै सक्षम भन्छौँ नि हामी, उत्तिकै 101 भन्छौँ, तर दौडायो भने अगाडि पछाडि परिहाल्छ। त्यसमा पनि राम्रो काममा त हामी सबै उस्तै हुँदैनौँ भने नराम्रो काममा त देशै भ्रष्ट हुँदैन। देशले नेपालले भ्रष्ट मात्रै जन्माएको छ, नेपाली आमाहरूले भ्रष्ट मात्रै जन्माउँछन् भन्ने होइन, नभ्रष्टहरू पनि जन्मिएका छन्, भ्रष्ट पनि जन्मिएका छन्, दुःखको कुरा। नभ्रष्ट स्वच्छ पनि छन्। अब हामीले गर्नुपर्ने भ्रष्टतालाई किनारा लगाउने र स्वच्छतालाई अगाडि बढाउने, सामाजिक विकृतिहरू, पछौटेपनहरू, अन्धविश्वासहरू हटाउने आजको आवश्यकता त्यो हो। अनेक तामा हाम्रो देशलाई लान खोजेको छ, अनेक तामा। म नेपालको फिल्म इन्डस्ट्रीलाई धन्यवाद भन्न चाहन्छु, बहुत सजग छ, बहुत सजग। सामाजिक जागरण बढाउने, राष्ट्रिय एकता बढाउने कुरामा नेपालको फिल्म इन्डस्ट्री बहुतै अगाडि छ। र फिल्म इन्डस्ट्री मात्रै होइन, कला क्षेत्र नै, गायन, लेखन, यो क्षेत्र पनि एकदमै अगाडि छ। छुवाछुतका विरुद्ध, भेदभावका विरुद्ध, असमानताका विरुद्ध, अन्धविश्वासका विरुद्ध अत्यन्त तर्कपूर्ण ढङ्गले रगत चल्छ पानी चल्दैन जस्ता खालका गीतहरू मार्फत सम्प्रेषण गर्छ यस्ता प्रबल गीतहरू र एउटा जागरणको क्षेत्रमा काम गर्छ। छोराछोरी पढाउने सन्दर्भमा, अरू सन्दर्भमा अनेक कुरामा। यसपल्ट मैले एउटा क्याम्पेन गर्दैछु। यो क्याम्पेन यो वैशाखको पहिलो हप्ता भर्नाको हप्ता हुन्छ। हामी एउटा एउटा क्याम्पेन गर्न सक्छौँ एक एक समयमा। त्यस क्याम्पेनले ठुलो सरकारी खर्च चाहिँदैन। मैले अहिले सरकारी खर्चमा गर्न खोजेको होइन, स्वतस्फूर्त एउटा क्याम्पेन राष्ट्रिय क्याम्पेन। यसपल्ट हरेकले विद्यार्थी भर्ना गराउने, हरेकले भर्ना गराउने भनेपछि म पनि एकजना विद्यार्थी, पढ्ने उमेर भएको, स्कुल नगएको बालिका लिएर समान रूपमा जति पढ्नु त्यस्तो लिएर म भर्ना गर्न जान्छु। मेरो साथमा रहेका मन्त्रीहरू, सांसदहरू, प्रदेश सरकारहरू, प्रदेश सभाका सदस्यहरू, स्थानीय निकायहरू गरेर या 761वटा सरकार छन् यस देशमा। सङ्घमा एउटा, 7वटा प्रदेशमा 8वटा भए 753वटा स्थानीय तहमा सरकार छन् गरेर 761वटा सरकार छन्। 761वटा सरकार नै यसमा सरिक हुँदा 36,000 जसो जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधि छ। त्यति सरिक हुँदा केही गरौँ भन्ने भावनाका कलाकारहरू छन्, गरिआएका छन्। यो काम कोही कुन क्याम्पेन चलाएका छन्, कहीँ कुन क्याम्पेन चलाएका छन्। यो एउटा थप क्याम्पेन। अनेक बिरुवाहरू हामीले रोपेका छौँ, यो एउटा बिरुवा पनि यसपल्ट हामी रोप्छौँ। त्यो वैशाख 5 गते एक दिन हामी भर्ना दिवसको रूपमा मान्छौँ। त्यो निजी हो भर्ना, सरकारी होइन, निजी लिएर जान्छौँ। जब हामी देश नै यस कुरामा लाग्छौँ, कति यहाँहरूले सक्नुहुन्छ, कसरी सक्नुहुन्छ, यहाँहरूले पनि गर्नुभएको छ आफ्नो ठाउँबाट। रेस्पोन्सिबिलिटी लिनै पर्छ भन्ने छैन, तर छिमेकको भए पनि जे भए पनि मैले भन्ने गर्छु, स्वस्थानी व्रत कथा जस्तै। स्वस्थानी व्रत कथामा चाहिँ आफ्नो छोरा छ भने आफ्नो छोरा, छोरी छ भने छोरी, छैन भने दाईको छोरी, छैन भने भाइको छोरी, होइन भने छिमेकीको छोरी, भएन भने अरू कसैको छोरी लगेर भर्ना गर्न सकिन्छ। पढिरहेकोलाई पुनः भर्ना गर्ने चलन छैन, त्यस अन्तर्गत भने मैले नयाँ भर्ना गर्ने। हरेकले कुनै पढ्ने उमेरको बालबालिका भर्ना हुन नपाएर बस्नु, स्कुल नगएर बस्नु हुँदैन। अब उपरान्त बरु भर्ना गर्न खोज्नेले भर्ना गरिने विद्यार्थी बालबालिका प्राप्त नगर्नु, दुईजना तिनजनाले एउटै बालबालिका भर्ना गर्ने पर्नु बरु हुनसक्छ। तर भर्ना पाएन विद्यार्थीले, उसलाई भर्ना गर्ने कोही भएन, आमबाबुमा चेतना भएन, अरूले गएर सम्झाएन, त्यो स्थिति अब हुनु हुँदैन। त्यस कारण म पनि तराईतिर हुनसक्छ कि कता हुनसक्छ विचार गर्दैछु। वैशाख 5 गते कोही न कोही बालिका भर्ना मैले पनि गर्छु, अरूलाई पनि म आग्रह गर्न चाहन्छु भर्ना गर्नु। स्वाभाविक रूपमा मैले भर्ना गर्दा सबभन्दा कम साक्षरता भएको मुसहर 21-20% मात्रै साक्षरता छ जाति भने, डोम 21% छ, 20% छ मुसहर, तुषार त्यस्तै 22-24% छ। सुगम ठाउँमा चेतनाको कमीले गर्दा रौतहट, महोत्तरी जस्ता ठाउँहरू माछापुच्छ्रे गाविसमा 95-96% इनरोलमेन्ट छ, तर महोत्तरी र रौतहट जस्ता ठाउँमा 32% पनि इनरोलमेन्ट हुँदैन। भनेको चेतनाको कमी हो, अभाव होइन। घरको छेउमा स्कुल छ तर पनि बच्चा स्कुल जाँदैन। यस कुरालाई हामी तोड्छौँ, यो अभियान चलाउँछौँ। मैले खालि एउटा उदाहरणको रूपमा भनेको, यो तपाईँहरू फिल्मबाट पनि गर्न सक्नुहुन्छ। फिल्मबाट यस्तो जागरण बनाउनलाई तपाईँहरूले जागरणका कुरा अगाडि बढाउन सक्नुहुन्छ। तर यो वैशाख 5 गते फिल्मबाट होइन, मैदानमा। कहिले कहिले हामी फिल्ममा खेत रोप्छौँ। यसपल्ट असारमा हामी फेरि अर्को एउटा क्याम्पेन चलाउँछौँ। साथीहरूलाई थाहा होला, भूकम्प गएपछि मैले आह्वान गरेँ 27,276 अस्थायी आवास बनाएर हामीले एक महिनाभित्र जिम्मा लगायौँ। धेरैले धेरै ठुल्ठुला कामहरू गर्नुभएको छ, तर मैले आफूले आह्वान गरेर सङ्गठित गरेर गरेको काम मैले साथीहरूलाई सुनाएँ। सरकारी पैसा एक पैसा खर्च गरेर होइन, म त्यस बेला सरकारमा पनि थिएँ, तर एक महिनाभित्र 27,276 घर, 1013 विद्यालय र कलेज पुनर्निर्माण गरेर अस्थायी बनाएर अहिले पनि निकै धेरै ठुलो जनसङ्ख्या तिनै पुनर्स्थापित घरहरू अथवा तिनै विद्यालयहरूमा चलिरहेका छन्। अहिले पनि तपाईँ शेष नारायणमा गएर हेर्नुहोस् कि मानव तीर्थमा गएर हेर्नुहोस् कि थुप्रो ठाउँमा यस्ता विद्यालयहरू जहाँ 1013 विद्यालय निर्माण गरिएको एक महिनाभित्र। यस्तो क्याम्पेनहरू गर्न नसकिने होइन, जनस्तरबाट गर्न सकिन्छ। मैले आह्वान गर्दाखेरि एक दिनमा 22,000देखि 30,000 मानिसले श्रमदान गरे। 7.5 लाख मानिसहरूले एक महिनाभित्र श्रमदान गरे। त्यो श्रमदानमा सरिक भएका साथीहरू यहीँ पनि हुनुहुन्छ, महिला र पुरुषहरूले श्रमदान गरे त्यस क्याम्पेन अन्तर्गत। र त्यस्ता क्याम्पेनहरू थुप्रै भए। यस बिचमा पुनर्निर्माण प्राधिकरणको परामर्श समिति भन्ने हुन्छ। मैले दुईटा बसाएर कानुनहरू केही निर्माण गरेर केही अगाडि बढाएको थिएँ। अहिलेसम्म फेरि बैठक बसिरहेको छ। भोलि 5 बजे बैठक हुन लागेको छु, यही ठाउँमा हुन्छ। पुनर्निर्माण प्राधिकरण सम्बन्धी बैठक। म हटेँ, बैठक पनि सिद्धियो, म फर्केर आएर बल्ल बैठक गर्ने भोलि। निर्देशक समितिको पर्सि बिहान 9 बजे बसाउँदैछु। देशको अर्थतन्त्र बिचमा कर्मी मौरी नभएको अवस्था, मौरी दुई खालका हुन्छ, एउटा मह जम्मा गर्ने, एउटा चाहिँ त्यो मह कर्मी मौरीको काम चाहिँ मह जम्मा गर्ने हुन्छ। अहिले त्यस्तै भएको रहेछ, घार खाली छ, मौरी बोका छ। अब हामीले घार भर्नु छ। म आग्रह गर्न चाहन्छु, यो हामी सबैको साझा प्रयास हो। यहाँहरूलाई लाग्न सक्छ हामी त फिल्म हेर्छौँ भनेर, अघि दिनेशजीले भने जस्तै फिल्म मात्रै होइन, फिल्म कला हो, साहित्य हो, सन्देश हो, शिक्षा हो, उद्योग हो, व्यवसाय हो, रोजगारी हो, आम्दानी हो, कला हो, संस्कृति हो। फिल्म त धेरै चिज हुन्छ नि त। अनि हिजो विल्सन विक्रमले भने जस्तो जुत्ता राम्रो रहेछ एकछिन हिरोलाई खेल्न दिउँ न भने जस्तो गर्ने होइन, नयाँ जुत्ता किनेर खेल्ने नि, व्यापार पनि चल्यो नि त्यति भएपछि। हामी राष्ट्रिय एकताको पक्षमा, लोकतन्त्रको पक्षमा, स्थायित्वको पक्षमा, शान्तिको पक्षमा र समृद्धिको पक्षमा, यस दिशामा देश बढ्यो, सरकार बढ्यो, अगाडि बढ्छ नै। र यस अभियानहरू आफ्ना ठाउँबाट श्याम तमोटले लेखेको ठिकै हो, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, कलम चलाउन जान्नेहरू कलम लिएर उठ, अभिनय गर्न जान्नेहरू अभिनय गरेर उठ, गीत गाउन जान्नेहरू गीत गाएर उठ, हातमा औजार हुनेहरू औजार लिएर उठ, केही छैन भने पनि आवाज लिएर उठ, र गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, देशको मुहार फेर्नलाई उठ। एउटा कवि त अलिक अगाडिदेखि भन्दै थियो, उठ आफ्ना आफ्ना ठाउँबाट। अब चाहिँ पर्खिने बेला रहेन कुनै मेरो आग्रह यति हो। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आफ्नो ठाउँबाट देशलाई माया गर्छौँ हामी, माया गरौँ, जनतामा एक अर्कालाई माया गरौँ, देशलाई अगाडि कसरी बढाउन सकिन्छ एक आबद्धले पनि त्यसमा लागौँ। फिल्म इन्डस्ट्री होस् होस्, म यहाँहरूलाई यो आज दिवा भोज, यो भोज पनि होइन खासमा, भेटघाट, तपाईँहरूलाई अर्को एउटा कुरा पनि भनौँ, यो सरकारी खर्चमा गरिएको होइन। किनभने मैले अघि ढिकुटीको कुरा गरेँ, ढिकुटी यस्तो छ, मौरीको पात यस्तो छ, त्यसो भएपछि सरकारी खर्चमा होइन, यो गैर सरकारी फुलबारीबाट ल्याएको हिसाबको गैर सरकारी खर्चमा, सरकारी खर्चबाट। मैले सरकारी खर्च घटाउने कटौतीको पनि एउटा अभियान चलाएको छु। यस अभियानमा लाग्नु मैले खालि यहाँहरूप्रति आत्मीयता, माया, स्नेह र खास गरी कृतज्ञता र सम्मान त्यो अभिव्यक्त गर्नका लागि, त्यो प्रकट गर्नका लागि, त्यो जाहेर गर्नका लागि यहाँहरूको गरेको। कार्यक्रमको खास अर्थ यति हो। यसको कुनै अरू उद्देश्य छैन। यसबाट मेरो कुनै आकाङ्क्षा छैन। देशका निम्ति हाम्रो भावना, सरकारको भावना र सरकारको नेतृत्व अहिले मैले गरिराखेको छु, मेरो भावना के छ मैले साथीहरूलाई बताउन खोजेको र मैले साथीहरूको जे भावना बुझेको छु, यस उद्योगको क्षेत्रको भावना जे बुझेको छु, त्यसलाई मैले सराहना गर्न खोजेको। यहाँहरूले जिन्दगीभरि लामो समयदेखि निरसाजीलाई हिजो लाइफ टाइम एचिभमेन्ट अवार्डले हामीले सम्मान गऱ्यौँ, खुसी लाग्यो। त्यस्तै सम्मानित व्यक्तित्वहरू थुप्रो हुनुहुन्छ, पुरस्कार राखेको छ जम्मा एउटा, त्यस कारण सबैलाई दिन पुगेन। होला भन्छु, सम्मान गर्नु मलाई थुप्रो लाग्छ, अत्यन्त धेरै। मैले यसो भन्दाखेरि निरसाजी सरदर हो भने होइन, अरू पनि त्यस्ता छन् पुरस्कार पाउने खालका, उहाँ पनि सरदरै हो भने होइन, फेरि गलत अर्थ नलागोस्। सरदरै भएदेखि उहाँले किन पाउनुहुन्थ्यो र? उहाँहरूको योगदान महान छ। थुप्रै कतिपय साथीहरू त झन्डै झन्डै हाम्रै पालाका साथीहरू हुनुहुन्छ। हामीले धेरै कृतज्ञता जाहेर गर्न पनि पुग्दैन। तपाईँहरूले थाहै पाउनु भएको छैन कहाँ कहाँ तपाईँहरूको एक एकवटा कुराबाट हामी खुसी लिइरहेका हुन्छौँ, आनन्द लिइरहेका हुन्छौँ। रसभरीले त्यो स्वाद दिँदैन, लालमोहनले त्यो स्वाद दिँदैन, त्यो मिठास दिँदैन। तपाईँहरूले थाहै पाउनु भएको हुँदैन, हामी सट्ट सट्ट लिइराखेका हुन्छौँ। त्यसकारण यो कृतज्ञता, यति धेरै कृतज्ञता म व्यक्तिगत तौरमा पनि भन्न चाहन्छु। फेरि म जिन्दगीलाई अलिकति आफैले थिची थिची निचोरी निचोरिकन दुखित बनाउने स्वभावको मान्छे होइन। म जिन्दगीलाई अलिकति अलिक दुःखलाई छोडिदिएर रमाइलोसँग जिन्दगी बिताउने मान्छे, सजिलोसँग बिताउने मान्छे, अप्ठ्यारो अप्ठ्यारो खोजेर हिँड्ने होइन। अनावश्यक कुरामा पिर चिन्ता तनाव हुने त्यस्तोमा पनि म ध्यान गर्दिनँ। र मैले रमाइलोहरू खोज्छु, रमाइलोहरू लिन्छु। मैले सरदर भन्ने गर्छु, म मनमा पनि नराम्रा कुराहरू राखेर कहिले कहिले मान्छे मलाई भन्छन् कस्तो नराम्रो पनि सोचिया छ कि भनेर। म साथीभाइहरूलाई भन्ने गर्छु, जब हामी एउटा स्टिलको दराज किन्छौँ त्यो दराजमा त सकेसम्म किमती चिज मात्रै राख्छौँ, राम्रो चिज मात्रै राख्छौँ। एउटा टिनको पालको न हो, काठको एउटा दराज बनाउँछौँ, त्यो कत्रो ठुलो दामी कुरा हो, तर त्यसमा पनि फोहोर लगेर राख्दैनौँ, त्यसमा पनि राम्रो राम्रो कुरा राख्छौँ। अनि मस्तिष्क जस्तो ठाउँमा, मन जस्तो ठाउँमा, जस्तो पवित्र ठाउँमा स्टिलको दराजमा त हामी नराम्रो कुरा राख्न मान्दैन मान्दैन, फोहोर राख्दैनौँ, राम्रो मात्रै राख्छौँ। अब दिदीबहिनीहरू के हुन्छ, यसो गरगहना भयो, राम्रो भयो, फोहोर टिपेर त राख्नुहुन्न नि, किमती चिजहरू राख्नु, राम्रो चिजहरू, दामी चिजहरू राख्नु। म मेरो स्मृतिमा पनि नराम्रो राख्दिनँ, त्यसका निम्ति त्यहाँ किन ठाउँ दिने? त्यस कारण मैले राम्राको लागि मात्रै, आफ्नो दिमागलाई राम्रोको लागि मात्रै त्यहाँ ठाउँ राखेँ। बरु अलिकति खाली भए के छ, तर नराम्रोले नभरोस्। त्यसकारण प्रसन्न चित्त रहनु, आनन्द रहनु। अब म तपाईँहरूसँग कति कृतज्ञ छु होला, कति ऋणी छु होला भन्ने कुरा त्यो तपाईँहरूले मेलो पाउन सक्नुहुन्छ कि म कति तपाईँहरूले थाहा नपाइकन तपाईँहरूबाट मैले कति लिएको छु भनेर। आजकल भन्ने चलन छ नि, फ्यान भनेर, फ्यान मात्रै होइन, म ट्रिपल फ्यान। अब समय धेरै नलिउँ, अर्को कार्यक्रममा फेरि जानु छ। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस प्रकारको भेटघाट भयो। मेरो स्वभाव अनुसार नै मैले फ्री स्टाइल कुराहरू राख्ने गर्छु, फ्री स्टाइल कुराहरू केही तपाईँहरूसँग राखेँ। तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। शुभकामना छ, फेरि फेरि पनि हाम्रो भेट हुनेछ अरू सन्दर्भहरूमा। धेरै धेरै धन्यवाद। त्यो क्याम्पेन हुन्छ, नेसनल क्याम्पेन। मैले एउटा पर्ची भर्ना गर्ने होइन कि ठिक भइहाल्यो, म ठिक पारियो।
नमस्ते।
प्रधानमन्त्रीज्यू, एउटा यो के अरे, उहाँले चाहिँ 6 क्लाससम्म मात्रै पढ्नु भएको छ।
जाने नै हो त।
होइन, म हजुरलाई बताउँछु। त्यसपछि उहाँले अहिले चाहिँ
व्यासले कति क्लास पढाएको थिए?
होइन, अध्ययन गरेको थिएन
वेद व्यास।
होइन, मैले हजुरलाई भनेको नयाँ कुरा छ। हजुरले उहाँले 7 क्लासमा जोइन गर्नुभयो, अहिले 8 क्लासमा, अहिले 8 पास गरेर 9मा जानुभयो र 9को जाँच दिनुभयो। सो त्यो हाम्रो चाहिँ भर्ना गर्ने चिजमा चाहिँ उहाँको पनि एउटा चाहिँ अथवा त्यो एउटा राम्रो ऊ हुने रहेछ। अनि त्यही कुरामा जानकारी गराउँ भनेर,
भेरी गुड,
त्यो अरू धेरैको लागि चाहिँ।
एकदम राम्रो। त्यो चाहिँ 5 गते उहाँबाट फर्केर आएपछि मात्रै हुन्छ। 5 गते म जान्छु सिराहा सप्तरी कहीँ, त्यहाँ डुम चमार कोही पढाउन नसक्ने एउटा बच्ची खोज्ने, अनि त्यसलाई 2-4 दिन अगाडिदेखि कमसेकम जुत्ता फरक किनिदिनु पर्यो। त्यो कुनलाई भर्ना गर्छु त्यो यसो जुत्ता सुत्ता किनिदिनु पऱ्यो नि त, फेरि खालि भर्ना काटेर काम हुँदैन। त्यसो भएर त्यो
जस्तो ब्रान्ड एम्बेसडरको कुरा रहन्छ, उहाँले चाहिँ एउटा अभियानमा साथ दिइराख्नु भएको छ आफै पनि पढेर। भोलि चाहिँ उहाँलाई चाहिँ ब्रान्ड एम्बेसडरको रूपमा यो अभियानमा ल्याउन सकिन्छ सकिन्न करिश्मा मानन्धरजीलाई? उहाँ आफैले पढेर चाहिँ एउटा पब्लिकलाई चाहिँ अवेरनेस गरिराख्नु भएको छ, यो विषयमा के सोच्नु भएको छ तपाईँ?
अहिले केही सोचिहालेको छैन। तपाईँले नयाँ आइडिया निकाल्नु सोचिहालेको छैन। तपाईँले नयाँ आइडिया निकाल्नु।